नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। 2074 सालको संसदीय निर्वाचनका दौरान नेपालका दुई ठुला कम्युनिस्ट पार्टीका बीचमा गठबन्धन भयो। वाम गठबन्धनबाट सुरु भएको त्यो यात्रा पार्टी एकीकरण हुँदै यति बेला तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीका रूपमा सरकारको नेतृत्व गरिरहेको छ। यद्यपि यो एकता प्रक्रियाप्रति असन्तुष्ट रहेका तत्कालीन नेकपा माओवादी केन्द्रका नेताहरूले नेकपा माओवादी केन्द्रकै पुनर्गठन गरेर यसको सङ्गठनलाई यथावत राखिरहेका छन्। किन वाम राजनीतिक दलहरूका बीचमा पूर्ण एकता हुन सक्दैन? किन कुनै न कुनै शक्ति बाहिर रहिरहन्छ? नेकपा माओवादी केन्द्रको आजको दिनको अस्तित्व के का लागि हो? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकी हुनुहुन्छ। यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्र त एमालेसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी बनिसक्यो है।
अब प्रचण्ड, कमरेड प्रचण्डको नेतृत्वमा रहेको एउटा समूह चाहिँ एकता प्रक्रियामा गएको हो र माओवादी आन्दोलन, माओवादी विचार, माओवादी सिद्धान्त मान्ने माओवादी नेता कार्यकर्ताहरू बाहिरै हुनुहुन्छ। त्यसकारण त्यसलाई चाहिँ आंशिक एकता, उहाँहरूको आंशिक एकता हो यसमा।
कि तत्कालीन नेकपा माओवादी केन्द्रमा एउटा समूहले विभाजन गरेर गयो भन्दा हुन्छ?
हो, एउटा समूह विभाजन भएर गयो, त्यसको अर्थ अब यस्तो हो, शक्तिको हिसाबले बलियो हुनु स्वाभाविकै हो, तर मुख्य कुरा विचार हो।
तर त्यो समूह त धेरै बलियो छ नि।
नेपालमा 52 सालभन्दा अगाडि माओवादीसँग जनमुक्ति सेना पनि थिएन र माओवादीसँग सत्ता पनि थिएन, माओवादीसँग यत्रो विशाल कार्यकर्ता थिएन। एउटा मात्र के थियो भने विचार थियो। त्यो विचारसँग सही विचारसँग रहेका केही निश्चित सङ्गठन थियो, जसका कारणले सही विचार, सही योजना, सही कार्यक्रम भएर नै अहिले एउटा विशाल पार्टी बन्न पुग्यो र त्यसले लिएको नीति अन्तर्गत नै यो देश चल्यो। आज संविधान सभाबाट संविधान बन्नु, गणतन्त्र आउनु, धर्मनिरपेक्षता हुनु, समानुपातिक समावेशी हुनु, यी यसैका क्रान्तिकारी विचार भएरै यो ठाउँमा पुगेको।
तर माओवादीको आन्दोलनलाई नेतृत्व गर्ने प्रचण्ड माओवादी रहेनन्, बाबुराम माओवादी रहेनन्, मोहन वैद्य माओवादी रहेनन्, विप्लव माओवादी रहेनन्, तपाईँहरू मात्रै माओवादीमा रहेर के हुन्छ?
अब बाबुराम र प्रचण्ड र बाबुरामको हकमा उहाँले त मार्क्सवाद माओवाद त उहाँले छोडिहाल्नुभयो, तर वैद्य, कमरेड वैद्य, कमरेड विप्लव को हकमा उहाँहरूले मार्क्सवाद लेनिनवाद माओवाद अहिले पनि स्वीकार्नुहुन्छ र अहिले पनि उहाँको गाइडलाइन त्यही नै हो। र त्यसो हुँदाखेरि अहिले हामी माओवादी मान्ने पार्टी र विचारहरू हाम्रो नेकपा
तर पनि नामले त उहाँहरूले माओवादी पार्टी अथवा माओवादीको संरचनाभन्दा फरक राख्ने।
होइन, अब विप्लव, कमरेड विप्लवको चाहिँ उहाँहरूको पथ प्रदर्शक सिद्धान्त छ, नाम नेकपा राख्नु भएको छ, तर वैद्य कमरेडको पार्टीमा क्रान्तिकारी माओवादी नै छ उहाँहरूको नाम। त्यसो भएको हुनाले कसैले पार्टीको नाम नराखे पनि मार्क्सवाद लेनिनवाद माओवाद पथ प्रदर्शक सिद्धान्त मान्ने बित्तिकै स्वाभाविक रूपमा माओवादी पार्टी मानिन्छ।
तर प्रचण्ड बाबुरामलाई चाहिँ तपाईँहरू तिनै समूहले गाली गर्ने, तपाईँहरू आपसमा चाहिँ खास मिल्न नसक्ने भनेको यो त अलिकति आत्मरति आत्मकेन्द्रित राजनीतिका लागि मात्रै एउटा चाहिँ समूह जोगाइरहे जस्तो भयो नि त।
अब यसमा यस्तो हो, कुरा कहाँनिर हो भने हाम्रो उद्देश्य एउटै उद्देश्य भनेको देश, जनता र वर्ग केन्द्रबिन्दु कसरी बन्ने र नेपाली जनतालाई सही ढङ्गले कसरी एउटा दिशामा लिने र यो देश समृद्ध कसरी गर्ने भन्ने कुरासँग सम्बन्धित हो। त्यसको लागि राजनीतिक हिसाबले क्रान्तिकारी विचार भएको पार्टी चाहिन्छ, जुन पार्टी माओवादी हुनुपर्छ र भएको थियो र अहिले पनि छ, भोलि पनि हुनुपर्छ भन्ने मान्यता हो। पात्र जोसुकै हुनसक्छ, नेतृत्व जोसुकै हुनसक्छ। अहिले के एउटा उदाहरणको लागि हामीले एउटा खेत गाउँमा रहेको खेतबारीकै कुरा गर्छौँ, हली जो पनि हुनसक्छ। हिजो बाजे थियो हली, अहिले त्यसपछि बुवा हुनुभयो हली, त्यसपछि हामी भयौँ, हाम्रो पछि छोराहरू नातिहरू होलान्, त्यो त हली फेरिरहन सक्छ, तर खेतबारी फेरिँदैन। त्यस कारण माओवादी आन्दोलन, माओवादी विचार, माओवादी पार्टी जस्ता तस्तै हुन्छ, पात्र फेरिन सक्छ। जो जनता, जो क्रान्तिकारी विचार बोक्छ, जसले क्रान्तिकारी व्यवहार अभिव्यक्त गर्छ, जो माओवादी आन्दोलनलाई बचाउन खोज्छ, त्यो नेता हुन चाहन्छ र हुन सक्छ। त्यसको लागि ठाउँ खुल्ला छ, यसमा कसैले कसैलाई रोकेर रोकिने स्थिति होइन। अर्को जहाँसम्म तपाईँले भन्नुभयो, एउटा के हुँदो रहेछ भने वैचारिक तपाईँको हस्तक्षेपको सिद्धान्त जो छ नि, वैचारिक चक्रको हस्तक्षेपको सिद्धान्त भन्छौँ हामी यसलाई।
Intervention principle of ideological cycle भन्छ। त्यसमा क्रान्तिकारीलाई अवसरवादीले हस्तक्षेप गर्दो रहेछ, अवसरवादीलाई महाअवसरवादीले हस्तक्षेप गर्दो रहेछ, महाअवसरवादीलाई प्रतिक्रियावादीले हस्तक्षेप गर्दो रहेछ, प्रतिक्रियावादीलाई फेरि क्रान्तिकारीले हस्तक्षेप गर्दो रहेछ।
यो नेपालमा नि यो कम्युनिस्ट पार्टीहरूको अलिकति इतिहास हेर्ने हो भने स्थापना कालदेखि नै कहीँ न कहीँ वैचारिक रूपमा पनि मतभेद भएको, नेतृत्वका सन्दर्भमा पनि कुनै न कुनै रूपमा मतभेद जारी रहेको, लामो समय त कम्युनिस्ट पार्टीहरू टुटफुटकै एउटा चाहिँ इतिहासबाट चाहिँ अगाडि बढेको हैन।
एउटा यो प्रकारको श्रृङ्खला।
र नेपाल कम्युनिस्ट पार्टी जुन स्थापना भएको थियो, नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि यता आउँदाखेरि टुटफुटको श्रृङ्खला लामो देखिन्छ। हामी आज नेपालमा कम्युनिस्ट आन्दोलनका सन्दर्भमा कम्युनिस्ट आन्दोलन किन विभाजनतिर केन्द्रित छ, किन कम्युनिस्टहरू एक भएर हिँड्न सक्दैनन्, यति ठुलो पार्टी बनाएर नेपालमा कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार स्थापना भइसक्दा पनि हिजो यही आन्दोलनका लागि ज्यान दिन, यही आन्दोलनका लागि बलिदान गर्न तयार भएका नेताहरू आज के स्वार्थका लागि तपाईँहरू अलग अलग हिँड्नुभयो?
अब यस्तो हो, खास भन्ने हो भने हामी जन्मिँदै त कम्युनिस्ट भएनौँ होइन, जन्मिसकेपछि विचारहरू बनायौँ होइन, कुन पार्टी ठिक कुन पार्टी बेठिक भनेर पछि बुझ्यौँ। बुझ्दै जाने सन्दर्भमा नेपाल एउटा गरिब देश हो, विभिन्न हिसाबको हस्तक्षेप छ, आर्थिक हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप छ, सांस्कृतिक हस्तक्षेप छ, विभिन्न हस्तक्षेप छ। यो हस्तक्षेपलाई मुक्त गर्ने पार्टी को हुनसक्छ? नेपालमा एउटा चाहिँ नेपाली जनताको सही बाटोतिर लिने पार्टी को हुनसक्छ भन्दाखेरि एउटा बहसको विषय भयो, त्यो भनेको कम्युनिस्ट पार्टी नै हो भन्ने कुराहरू हामीले बुझ्यौँ। त्यही अनुसार हामी अगाडि बढ्यौँ र माओवादी जनयुद्धमा पनि हामी सहभागी भयौँ। हाम्रो नारा के थियो भने सामन्तीहरूसँग लडेर क्रान्तिकारी सत्ता ल्याउने भन्ने थियो। अहिले आउँदाखेरि हामी परिवर्तन त गऱ्यौँ, हामी चाहिँ पछुताएका छैनौँ। हामीले गरेका कार्यहरू, हामीले हिँडेका बाटोहरू, हामीले बोकेका विचारहरू सही रहेछन्, सही थियो र भोलि सही हुनसक्छ भन्ने कुरामा हामी यसमा चाहिँ ढुक्क छौँ। तर एउटा विडम्बनाको विषय, सामन्तहरूसँग लड्दाखेरि हामी क्रान्तिकारी हुने, जब सत्तामा पुगिसकेपछि आफै सामन्तको रूपमा बदलिने जो परिपाटीमा कम्युनिस्ट आन्दोलनमा सिर्जना भयो, त्यो भनेको ठुलो विडम्बना हो।
यो गद्दारको खोजी हुन्छ नि कम्युनिस्ट क्रान्तितिर, को हो गद्दार?
हो, यही म भन्दैछु। यसमा गद्दार पात्रमा यही नै यसैको भन्ने कुराहरू त्यसको लाइसेन्स हुँदैन। जो गद्दारी गर्छ, जसले धोका दिन्छ, जसले देश र जनतालाई चाहिँ एउटा चाहिँ बन्दगी बनाउँछ, त्यो नै हो। अहिले हामीले यो पात्र ऊ पात्र भन्न सक्दैनौँ,
तर माओवादी आन्दोलन जोगाउँछु भनेर तपाईँहरू हिँड्नु भएको छ, माओवादी आन्दोलनलाई कसले खतरा पैदा गरेको थियो तपाईँहरूले जोगाउनु पर्यो?
त्यही त भन्दैछु। अब यसमा त हामीले बुझेको कुरा के हो भने यसले त प्रचण्ड र बाबुरामले नै धोका दिएको स्थिति हो। हामीले बुझेका कुराहरू त्यो हुन्। उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भने एउटा समय सन्दर्भमा उहाँहरूले ल्याउनु भयो, उहाँले नेतृत्व गर्नुभयो, तर अर्को समय सन्दर्भमा जाँदाखेरि उहाँहरूले धोका दिनुभयो। त्यसैले हाम्रो काम पुरा नहुँदै, हाम्रो कार्यभार पुरा नहुँदै जो प्रकारको उहाँले कदम उठाउनु भयो, त्यो कदम भनेको जनताको विरोधी कदम हो, जनविरोधी कदम हो।
तपाईँहरूलाई चाहिएको चाहिँ के हो खास? कस्तो खालको राज्य, कस्तो खालको सरकार, कस्तो खालको सत्ता,
अब हामीले चाहेको भनेको वैज्ञानिक समाजवाद हो।
के हुन्छ त्यसमा,
त्यसमा के हुन्छ भने वैज्ञानिक समाजवादको मूल विषय भने राज्य सत्तामा सर्वहारा वर्गको अधिनायकत्व हुन्छ, मजदुर किसानको अधिनायकत्व हुन्छ र समानताको नीतिअनुसार चल्छ।
के का माध्यमबाट?
महिला पुरुष बिचमा भेद अन्त्य हुन्छ, दलितहरू बिचमा भेद अन्त्य हुन्छ, जातीय हिसाबले समानता हुन्छ र एउटा वैज्ञानिक समाजको परिकल्पना हुन्छ। अर्थतन्त्रमा अब राष्ट्रिय अर्थतन्त्रको विकास हुन्छ होइन, वैदेशिक हस्तक्षेप हुन पाउँदैन, शिक्षा स्वास्थ्य रोजगारमा ग्यारेन्टी हुन्छ। यो प्रकारको समाजलाई हामी वैज्ञानिक समाजवाद भन्छौँ।
त्यसमा जनताको मत चाहिन्छ कि चाहिँदैन, विश्वास चाहिन्छ कि चाहिँदैन?
जनताको मत चाहिन्छ, जनताको विश्वास चाहिन्छ, जनताको सहभागितामा नै हामी त्यो समाज निर्माण गर्ने हो। जस्तै समाजवाद भन्छौँ हामीले, समाजवाद भनेको समाज हाबी हुने हो, पुँजीवाद भनेको पुँजी हाबी हुने हो। पुँजीवादमा व्यक्ति हाबी हुन्छ जसलाई पुँजीवाद भनियो, समाजवादमा समाज हाबी हुन्छ त्यसलाई समाजवाद भनियो। जस्तै अहिले भन्ने गरिन्छ समाजवाद सबै पार्टीले नारा दिएको छ, राप्रपाले पनि भन्छ राष्ट्रिय तपाईँको राष्ट्रिय के उनीहरूको चाहिँ उनीहरूको राष्ट्रिय उदारवाद भन्छ अथवा समाजवादी नारा नै उनले दिन्छन्।
उदारवाद।
अब कङ्ग्रेसले पनि बीपी समाजवाद भन्छ, अब नेकपाले अहिले भन्दै हिँडिरहेछ समाजवाद पनि भनिरहेछ, हामीले पनि भनिरहेका छौँ। तर अहिले हामीले यो नेकपाले जो प्रकारको खेल खेलिरहेको छ, एउटा नक्कली कम्युनिस्टहरूको खेल भन्दैछु म यसमा, किनभने तपाईँको कम्युनिस्टहरूले कम्युनिस्ट जस्तो काम गरेन भने कम्युनिस्ट भन्न सुहाउँदैन।
कम्युनिस्टको वास्तविक अर्थ के हो भन्नुहुन्छ भने सामूहिकतामा विश्वास गर्ने हो, व्यक्तिमा विश्वास गर्दैन। श्रम प्रधान हुन्छ र सामाजिक मूल्य मान्यतालाई कायम गर्छ, लोकतान्त्रिक मूल्य मान्यतालाई कायम गर्छ। तर यहाँ के भइरहेको छ भन्नुहुन्छ भने कम्युनिस्टको नाममा धनाढ्य तपाईँको सामन्त भएर, महासामन्त, सामन्त मात्र होइन महासामन्त भएर कम्युनिस्टको नेता हुँ भनेर हिँडिरहेछ। यो अत्यन्तै लज्जास्पद कुरा हो।
तर कम्युनिस्ट नेताहरूले त के भनिरहेछन् भने संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेखिसकेपछि अब यो सरकारले समृद्धिको दिशामा मुलुकलाई लाँदैछ। कम्युनिस्ट पार्टीको नेतृत्वमा, खास गरी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालमा समृद्धि पनि आउँछ, समाजवाद पनि आउँछ।
यो यस्तो हो, मिस्टेक एकै कम्युनिस्टले मात्र गरेको छैन। राजाको पालादेखि यता, पूर्व राजाको पालादेखि यता, काङ्ग्रेसदेखि यता यहाँसम्म आउँदै एउटा मिस्टेकको प्रक्रिया लामो समयसम्म चलिरहेको छ। यसको चाहिँ निराकरण कसरी गर्ने भन्ने कुरा हो। अहिले तपाईँले एउटा हेरौँ, कृषि, उद्योग र सेवा हो, तिनवटा महत्त्वपूर्ण विषय हो। आज कृषि क्षेत्रमा अत्यन्तै के भइरहेको छ भन्नुहुन्छ भने कृषि पछ्यौटे, कृषिको क्षेत्रमा चाहिँ जो प्रकारको विकास हुनुपर्ने हो त्यो भइरहेको छैन। उद्योग, कृषिभन्दा बढी उद्योगको विकास हुनुपर्ने हो, त्यो पनि भएको छैन। सेवा क्षेत्रमा म्याक्सिमम् सेवा क्षेत्रमा छ। विकसित देशहरूमा के हुन्छ भने कृषि हुँदै उद्योग हुँदै सेवामा जान्छ। अवश्य अहिले हाम्रो नेपालमा उल्टो भइरहेछ, कृषि सेवा उद्योग भइरहेछ। त्यस कारणले गर्दाखेरि कृषि जबसम्म कृषिबाट उद्योगमा रूपान्तरण हुँदैन, औद्योगिक क्रान्ति हुँदैन, समाजवाद सम्भव छैन। एक यो अनिवार्य शर्त हो। समाजवाद आउनलाई औद्योगिक क्रान्ति हुनैपर्छ।
यो सरकारले समाजवाद ल्याउन सक्दैन त्यसो भए किन?
अहिले सम्भव छैन, उसले सक्दैन। सरकार असफलताको दिशातिर जाँदैछ। चारवटा पाँचवटा म इन्डिकेटर भन्छु। पहिलो कुरा, संविधान अनुसार यो सरकार चलेको छैन। संविधानले ऐन कानुन निर्माण गर भन्छ, ऐन कानुन अनुसार हिँड भन्छ। अहिलेसम्म मौलिक हक कुनै पनि कार्यान्वयन भएको छैन। त्यो मौलिक हक भने देखाउनलाई हक होइन। मौलिक हकको उपसमितिको संयोजक म हुँ। जति बेला हामीले चाहिँ 31वटा हामीले मौलिक हकहरू छलफल गऱ्यौँ, अहिले पनि त्यही लागू भइरहेछ हो संविधान सभामा त्यो प्रकारको छलफल।
तत्कालीन संविधान सभामा।
अहिलेसम्म कुनै पनि मौलिक हकहरू कार्यान्वयन भएको छैन। संविधान अनुसार सरकार चलेको छैन, एउटा असफलता। दोस्रो असफलता के छ भन्नुहुन्छ भने तपाईँको अर्थतन्त्रको हिसाबले हेर्दाखेरि व्यापार घाटा अति बढिरहेको छ। व्यापार घाटा यति बढिरहेको छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकेको छैन। विदेशमा गएका नेपाली दाजुभाइले भाँडा माझेर लुगा धोएर ल्याएका सम्पत्तिहरूले यिनीहरूले ब्रह्मलुट गरिरहेका छन्। दिनौँ 5 स्टार होटलमा यिनीहरूले मस्ती गरिरहेछन्। यस्तो प्रकारको चाहिँ योलाई अपराध भन्छ क्या, महाअपराध भनिन्छ। यो अपराध मात्र होइन, महाअपराध। जो हाम्रा चेलीबहिनीहरू विदेशमा गएर, नेपाली दाजुभाइ विदेशमा गएर भाँडा माझेर पठाएको रुपैयाँले यिनले ब्रह्मलुट गरिरहेछन्। यो पनि असफलताको अर्को कारण हो। देश व्यापार घाटा अहिले इन्डियासँग जानुहोस् त तपाईँ, इन्डियाकोसँग व्यापार घाटा अत्यन्तै चुलिँदै गइरहेछ।
त्यसो भए कम्युनिस्ट भनेर मात्रै नहुने रहेछ होइन?
मैले दुईवटा भन्दैछु, दुईवटा। अब बाँकी एउटा कुरा के हो भन्नुहुन्छ भने, अनि तेर्सो कुराहरू, यो प्रशासन, देशको प्रशासन कस्तो छ त्यस्तै प्रशासन चलेको छ। प्रशासन भनेको समृद्धिको लागि महत्त्वपूर्ण क्षेत्र हो। नेपालको प्रशासन भनेको कछुवा गतिमा हिँडिरहेको छ। यो प्रशासनलाई पनि जो प्रकारको हुनुपर्ने समाजवाद प्रशासन हुनुपर्ने त्यो भइरहेको छैन। तेर्सो कुरा। चौथो कुरा भ्रष्टाचार। यति भ्रष्टाचार बढिरहेको छ, महामारी जस्तै भ्रष्टाचार बढिरहेको छ। कुनै प्रकारको चाहिँ तपाईँको यसलाई कन्ट्रोल गर्ने मेकानिजम छैन। अझ त तपाईँको यति ब्रह्मलुट भइरहेछ, तपाईँको कम्युनिस्ट सरकारभित्र यति ब्रह्मलुट भइरहेछ, यो यसका कारणले असफल हुँदैछ। अब अन्तिम कुराहरू तपाईँलाई म भनौँ, यसको असफलताको अर्को कारण म के भन्छु भने वैदेशिक कुटनीति र तपाईँको चाहिँ सुरक्षा नीतिको कुरा हो। सुरक्षा नीतिमा पनि एकरूपता छैन। अझ जस्तै तपाईँको काश्मीरको विषयलाई लिएर इन्डियाले जो प्रकारको कुराहरू अगाडि बढायो त्यो भारतीय ज्यादतीको अभिव्यक्ति हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि नेपालको सुरक्षा नीति के हुने, अहिले पनि केही प्रतिक्रिया जनाएको छैन काश्मीरको मामिलामा नेपाल सरकारले। जनाउनु पर्यो नि त, यो त नेपालको सार्क मुलुकको विषय हो होइन।
भेनेजुएलाको विषयमा त नेकपाले जनाउँछ।
भेनेजुएलाको विषयमा कुरा उठाउने, जब यसको विषयमा कुरा नउठाउने किन? अब भारत र चीन बिचमा हुने द्वन्द्व, भारत र पाकिस्तान बिचमा हुने द्वन्द्वलाई हामी रोक्नु पर्यो। नेपालको दायित्व हुनु पर्यो नि त, नेपाल सरकारको दायित्व हुनु पर्यो। भारत र पाकिस्तान बिचमा द्वन्द्व नहोस्। काश्मीरमा, जम्मू काश्मीरमा रहेका नेपालीहरूलाई बचाउनु पऱ्यो कि परेन यो सरकारले? आँखा कानमा तेल हालेर बसिरहेको छ। अब केपी ओली बाहिर गइरहेछ, यहाँ चाहिँ नेपालमा रहेका चाहिँ कार्यवाहक प्रधानमन्त्रीको मतलबै छैन, यो देशको पार्टीहरूको पनि मतलबै छैन। गोलमेज अन्तिम गोलमेज सम्मेलन गर्नुपर्छ सुरक्षा हिसाबले देशमा के भइरहेछ
यो त सरकारलाई गाली गर्ने कुरा भयो। आज प्रतिपक्षले पनि गाली गरेको छ, तपाईँले पनि गाली।
होइन। गाली होइन, यो गाली गर्ने मात्र होइन। अब त यो कुरा त हामीले होइन, मैले भन्दैछु
तर तपाईँहरू त माओवादी केन्द्र पुनर्गठन गरेर लान्छु भनेको मान्छे, तपाईँहरूलाई चाहिँ किन विश्वास गर्ने त?
होइन, मैले भन्दैछु एउटा, म यहाँनिर भन्दैछु, हामी एउटा पार्टीको पनि एउटा जिम्माको हिसाबले महासचिव पनि हो, म नेपालको नागरिक पनि हो।
र नेपाली जनताले एकपटक मलाई चाहिँ जनप्रतिनिधि बनाइसके हुनाले पनि म जनताको जनप्रतिनिधि पनि हुँ। त्यसो अर्थले मैले भन्नुपर्छ के भने जस्तै कश्मीरको मामिलामा, जम्मू कश्मीरको मामिलामा मोदीले जुन प्रकारको स्टेप चाल्यो त्यसले सार्क मुलुकलाई थ्रेट दियो। त्यस कारण हामी नेपाली सचेत हुने कि नहुने, पहाड हिमाल तराईका सम्पूर्ण नेपाली जनता एकसाथ भएर राष्ट्रियताको मामिला एउटा धारणा बनाउनु नबनाउने। हामीले भारतसँग सानातिना कुरामा न्यु खोज्ने होइन कि नेपालको राष्ट्रियता र अखण्डता र सार्वभौमिकतामाथि आज आउने स्थिति पऱ्यो भने नेपाली जनता एक ठाउँमा आइपुग्नुपर्छ। त्यस कारणले गर्दा यो मामिलामा अब हामी गर्दैछौँ, हाम्रो पार्टीको तर्फबाट गर्दैछौँ। हामीले सर्वदलीय सर्वपक्षीय सुरक्षा समिति बनाएका छौँ, सरकार सुरक्षा सरकार समिति बनाएका छौँ। यसमा के गरेका छौँ, राजनीतिक दलहरू राख्ने गरेका छौँ, नागरिक समाज, पत्रकारहरू, मानवाधिकारवादीहरू, अहिले भएको वर्तमान भएका सेना प्रहरी र भूभू सेना प्रहरीहरू, कर्मचारीहरू अनि जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाका साथीहरू सबै बस्यो।
के गर्छ यो सुरक्षा समितिले चाहिँ?
एउटा सुरक्षा सम्बन्धी ढाँचा बनाउनु पऱ्यो नि त नेपालको सन्दर्भमा। नेपालको सुरक्षा नीति नै राष्ट्रियतासँग जोडिन्छ, राष्ट्रियता भनेको नै देशको समृद्धिसँग जोडिन्छ।
भनेको अब दुई तिहाईको सरकारले होइन कि तपाईँहरूले आफूले बनाउँदै हुनुहुन्छ?
उहाँहरूले त्यो गर्न चाहनुहुन्न। अब हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ, अब यो राष्ट्रिय सुरक्षा सम्बन्धी हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। हामी कसैसँग लड्नु छैन अहिले, न चिनसँग, न भारतसँग, न कुनै अमेरिकासँग हामी लड्न खोजेको होइन, तर आफू बलियो हुन खोजेको, हामी बलियो हुनु पऱ्यो। आज जस्तो तरकारीको मामिलामा होस्, जुनसुकै सीमा हस्तक्षेपको मामिलामा होस्, हरेक कुराहरू बलात्कारका सीमा क्षेत्रमा भइरहेको बलात्कारको विषयमा होस्, हर क्षेत्रमा भइरहेको जो योमा हामी सचेत हुनु पऱ्यो। अब यहाँभित्र यदि हामी सचेत हुन सकेनौँ भने पहिलो चरणमा मोदीले नाकाबन्दी लगायो, दोस्रो चरणमा मोदीले के गर्छ? नेपालमा अस्तित्व मचाउन त जसले पनि जानेको छ, होइन?
त्यो त वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो पनि त हो नि।
होइन, मैले भने हामी त सचेत हुनु पऱ्यो नि, हामी सचेत हुनु पऱ्यो। हामीले भारत चिनसँग सम्बन्ध समुद्र गर्नु पऱ्यो, होइन?
भारत र कश्मीरको जे सम्बन्ध हो त्यस्तो त नेपाल र भारतको सम्बन्ध होइन नि, यो कुरा त मान्नु पर्यो नि।
होइन, मैले भन्नु खोजेको होइन, तर कुरा कहाँनिर हो भने एउटा ठाउँमा बोलेको कुराले त त्यो आवाज अरू ठाउँमा पनि त सुनिन्छ नि त, त्यसको प्रत्यक्ष या अप्रत्यक्ष प्रभाव त परिरहन्छ।
खै यो भारतसँग जोडिएको राजनीतिबारे हामी पछि कुरा गरौँ।
हजुर,
अहिले मूलत माओवादी भन्नेहरू नै प्रक्रिया जे जस्तो अपनाएर भए पनि अहिले सरकारमा ठुलो हिस्सा छन्।
हो,
माओवादी भन्नेहरू नै बन्दुक बोकेर विद्रोह गर्छु भनेर हिँडेका छन् र तपाईँहरू जस्ता केही माओवादीहरू फेरि हामी चाहिँ यो नयाँ ढङ्गबाट लाग्छौँ भनेर दल खोलेर हिँड्नु भएको छ। यो दसतिर दसथरी माओवादीको चपेटा मुलुकले कहिलेसम्म बेहोर्छ?
हजुर। अब यसमा यस्तो सही कुरा तपाईँले सही बताउनु भयो। अब यो विषयमा हामी पनि सचेत र सतर्क छौँ। हामीले पनि के गर्दैछौँ भन्नुहुन्छ भने बृहत एउटा कम्युनिस्ट मोर्चाहरू गठन गर्दैछौँ, क्रान्तिकारी मोर्चाहरू गठन गर्दैछौँ। यी अहिले नेकपामा भएका पूर्व माओवादी, पूर्व एमालेभित्र पनि इमान्दार कार्यकर्ताहरू, नेताहरू छन्। उनीहरूप्रति हाम्रो कुनै गुनासो होइन, उनीहरू पनि पीडित छन्। आममा भन्दाखेरि हामी एउटा मामिलामा के हो भने अब यो देशको नेतृत्व हामीले गर्नुपर्छ, अब हामीले गर्न सक्छौँ र गरेर देखाउँछौँ पनि। किन भन्दाखेरि हाम्रो इतिहासले पनि के बताइरहेको छ भने अहिलेसम्म राजनीति गरेको देश, जनता र वर्गप्रति प्रतिबद्ध भएर राजनीति गरेका छौँ, अझै पनि हामी गर्छौँ। यहाँ केही कुराहरू हामीले अलिकति सुधार्नुपर्ने विषय छ। कतिपय विगतमा भएका कमी कमजोरी पनि हामीहरूकै कारणले पनि कमी कमजोरी भए, नभएका होइनन् र भोलिको दिनहरूमा हामीले यो कमी कमजोरी हुन नदिन, प्लस अब हाम्रो नेतृत्वमा, माओवादी पार्टीको नेतृत्वमा होइन, म भन्दैछु अब यस्तो हो,
तपाईँहरू त प्रचण्डसँग मिल्न नसक्ने, बाबुरामसँग मिल्न नसक्ने, वैद्यसँग पनि मिल्न नसक्ने, विप्लवसँग पनि मिल्न नसक्ने, के अर्थ भयो त?
अब यसैमा भन्छु म, हामी मिल्न सक्ने ठाउँमा, मिल्ने ठाउँमा मिलेका पनि छौँ, नमिल्ने ठाउँमा हामी मिल्दैनौँ पनि।
त्यत्रो चाहिँ नेताहरूसँग त्यो लिगेसी छोडेर आउनुभयो।
तर कुरा कहाँनिर हुन्छ भने व्यक्तिगत हिसाबमा लोभ लालचमा फसेर व्यक्तिगत स्वार्थको लागि कसैसँग मिल्नु जरुरी केही पनि छैन, होइन।
विप्लवसँग यहाँहरूको पार्टीको कुन तहको सम्बन्ध छ?
अब विप्लवसँगको सम्बन्ध हाम्रो वैचारिक हिसाबले उनले मार्क्सवाद लेनिनवाद माओवाद मान्ने भएको हुनाले उहाँहरूसँग सम्बन्ध छ। तर उहाँहरूलाई हामीले के भनेका छौँ भने वार्ताको प्रक्रियामा आउनुहोस् भन्ने कुराहरू गरेका छौँ। यो देश अब तपाईँलाई म प्रश्न भन्न चाहन्छु, 17,000 नेपाली जनता मर्दैन थिए कि, शहीद हुँदैन थिए कि, 3-4 हजार सेना प्रहरी मर्दैन थिए कि, यदि समयमै शान्ति प्रक्रिया अगाडि बढिदिएको भए त्यति बेलाको सात दलले यो माओवादीलाई सिद्ध्याएरै लिन सकिन्छ भन्ने प्रकारको दुस्साहस गरे कि अहिले पनि हो।
तपाईँ स्वयं जनसेनामा लागेर लामो समय सशस्त्र युद्ध गर्नुभयो, आज फर्केर आउँदा त्यो युद्ध ठिक थियो?
म त्यही भन्दैछु, म यहाँनिर भन्दैछु, अब पनि देशमा फेरि द्वन्द्व नहोस् भनेर हामी सचेत हुने हो। नेपाली सेनाले पनि द्वन्द्व चाहेको छैन, नेपाल प्रहरीले पनि द्वन्द्व चाहेको छैन, विप्लवले पनि द्वन्द्व चाहेको छैन, तर एकाध व्यक्तिहरूले द्वन्द्व मचाउन यहाँ खोजिरहेको छ। सरकारले पनि मलाई लाग्छ सरकारभित्र रहेका कैयौँ नेता कार्यकर्तासँग भेट हुन्छ, उनीहरूले पनि त्यो चाहेका छैनन्। त एकाध शक्तिहरू, एकाध व्यक्तिहरूले देशमा द्वन्द्व होस्, 2-3 हजार मान्छे मरोस्, एउटा फाइदा, यसको फाइदा हामी लियौँ। हिजो पनि एउटा देख्यौँ, सेनाको हतियार दिने पनि उही मान्छे, माओवादीले हतियार दिने पनि उही मान्छे, एउटा एजेन्डा हुँदो रहेछ क्या त्यति बेला पनि। अहिले हामी बुझ्दैछौँ कि सेना, त्यही त म भन्दैछु, त्यो हतियार दिने पनि सेनासँग पनि मिल्दो रहेछ, माओवादीसँग पनि मिल्दो रहेछ होइन।
तपाईँहरू हतियार बोकेर त हिँड्नुभयो, तर नेतृत्वले कहाँबाट हतियार
त्यही शक्तिले के गर्यो, देशमा द्वन्द्व मचाइरहेको छ, अहिले पनि त्यही खेल छ। त्यस कारण यसबारेमा अत्यन्तै गम्भीर केपी ओली र यो केपी ओली सरकार गम्भीर हुने होइन भने देश दुर्घटनामा जाने कुनै भनौँ न त्यो सम्भावना निश्चित छ, जाने सम्भावना प्रष्टै छ। तर हामी सबै लागेर देश द्वन्द्वमा नजाओस् भन्नेमा ध्यान दिनुपर्छ।
भनेको तपाईँहरू सशस्त्र युद्धको कार्यक्रमको पक्षमा हुनुहुन्न।
विप्लवलाई लगाएको होइन, हामी सशस्त्र पक्ष युद्धको पक्षमा छैनौँ, हामी चुनावको नीति लिएर हामी अगाडि बढेका छौँ। तर हामीले एउटा भनेका छौँ, विद्रोह गर्दाखेरि सशस्त्र ढङ्गले गर्नुपर्ने अवस्था आयो भने गर्न सकिन्छ, तर त्यसको लागि के भने हामी 62-63 सालकै स्वरूपमा हो। जनताले होइन अब शान्तिपूर्ण ढङ्गले हुँदैन, अलिकति नयाँ ढङ्गले जानुपर्छ भनेर भन्यो भने जनताको आदेशअनुसार जाने हो, नत्र अहिले बन्दुक पड्काएर युद्ध गर्नुपर्ने हामीलाई कुनै जरुरत देख्दैन हो।
यो जनताले भन्ने माध्यम चाहिँ के हो? तपाईँहरूलाई आएर खुसु खुसु भन्छन् कि चुनावमा भोट दिएर भन्ने हुन् कि चुनावमा भोट त नेकपाले ल्यायो नि,
होइन होइन, मैले भन्नु खोजेको अब यस्तो हुन्छ, अब यहाँनिर म हेर्दैछु, अब तपाईँहरूलाई भन्दैछु, अब यहाँनिर अब भन्दैछन् अब यो सरकार असफल भयो भने कसैले के भन्छन् भन्नुहुन्छ भने अबको विकल्प के हो भन्ने गर्छ। काङ्ग्रेसको पनि विकल्प अब होइन, नेकपाको विकल्प होइन भने अब विकल्प कसको हो भने अब विकल्प हाम्रो हो, माओवादी पार्टीहरूको हो। नेतृत्व कसले गर्ने त्यो त सरसल्लाहमै गरौँला, अब विकल्प हो। किनभने ज्ञाने फेरि फर्केर त्यो ठाउँमा पुग्नुको लागि पनि एक शताब्दी कुर्नै पर्छ, उसले धेरै लामो समय सुधार्नै पर्छ। किनभने वंश विनाश त त्यो माओवादीले गरे त होइन, दरबार हत्याकाण्ड त माओवादीले गरे त होइन होला नि, होइन होइन होइन, मैले भन्न खोजेको त्यति बेला वीरेन्द्र राजा हुँदाखेरि त्यति बेलाको सन्दर्भमा उसले राष्ट्रियताको सन्दर्भमा कतिपय कुराहरू उठाउँछ भने चिनमा माओवाद र च्याङकाइसेक मिलेकै त हो नि, हामीले वीरेन्द्रसँग मिल्न के थियो र?
तर दरबारसँग कार्यगत एकता त गरे हो नि। दरबारसँग मिलेर संसदवादी शक्तिलाई सिद्ध्याउने खेल असफल भएपछि न तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो।
अब मैले भन्दैछु हो, त्यसमा मैले भन्नु खोजेको वीरेन्द्रको राष्ट्रवादी चेतनाका साथ आएको हुनाले हामी उहाँसँगको सहकार्यको सन्दर्भमा त्यति बेला एक हदसम्म लचक भएकै हो राष्ट्रियताको मामिलामा, यो देश बचाउनुपर्छ भन्ने मामिलामा होइन। तर ज्ञानेन्द्रको सन्दर्भमा हामी फरक नीति लियौँ, किनभने ज्ञानेन्द्रलाई हटाउने काम त 2065 साल जेठ 15 गते गणतन्त्र आएर हटाया हो नि त होइन। तपाईँ हामी एउटा बुझ्छौँ, माओवादीले मात्र हटाए होइन ज्ञानेन्द्रलाई हटाउने भनेको एमाले काङ्ग्रेस सहितको पनि हटाएको हो। किनभने काङ्ग्रेसले यो कहिले सपना देखाएको थिएन, माओवादीसँग मिलेर राजालाई हटाउला भन्ने कहिले सपना देखाएको थिएन, एमालेको त त्यो कुनै सोचै थिएन। तर अहिले माओवादीको नेतृत्वमा एमाले काङ्ग्रेस लगायत सबै पार्टीहरू मिलेर जो गणतन्त्रको पक्षमा उभियो, राजतन्त्र फाल्यो। यसको अर्थ मैले भन्न खोजेको राजाले राजनीतिक दल खोलेर देशमा राजनीति गर्न उसको अधिकार छ, पायो। 3 करोड जनतालाई ज्ञानेन्द्रले लिन्छ भनेपछि हाम्रो टाउको दुखाइ विषय होइन, किनभने मन जितेर लिनु पऱ्यो, व्यवहार सुधारेर लिनु पऱ्यो, रूपान्तर भएर लिनु पऱ्यो। होइन भने राजाको नाममा राजतन्त्र चलाउने गरी र हिन्दू राज्य कायम गर्ने गरी जुन प्रकारको रणनीतिका साथ आउँछ भने अब सही हुँदैन।
होइन, आन्दोलनले जे कुरा स्थापित गर्यो भोलि आन्दोलनले त्यो कुरा पुनर्स्थापित गर्न सक्दैन र त्यस्तो भन्न पाइन्छ?
अब अहिले इन्डियाले अहिले यस्तो हो, यस्तो मैले भन्नु खोजेको आन्दोलनले पुनर्स्थापन गर्न त पायो, तर त्यो आन्दोलन के हुनु पर्यो भन्नुहुन्छ भने आम जनताको पक्षमा आन्दोलन हो कि होइन, आम जनताले गरे आन्दोलन हो कि होइन। भाडाका टट्टुहरूलाई जम्मा गरेर आन्दोलन गर्न पनि सक्ला, त्यो अलग कुरा हो होइन।
भाडाका टट्टु जम्मा गरेर क्रान्ति हुन्छ? हिजो माओवादीले त्यही गरे हो
होइन हुँदैन, होइन त्यो त हामीले भनेको त हामी जनतालाई साथ लिएर गयौँ। त केही शक्तिहरू छन् इन्डियाबाट, केही शक्तिहरू ल्याएर यहाँ प्रदर्शन गरेर विभिन्न कामहरू गतिविधि गराउने खालका पनि छन्, त्यो हामीले देख्यौँ।
भनेपछि तपाईँहरूलाई अझै डर छ,
त्यस कारण हामीलाई हाम्रो मान्यता कहाँ हो भने ज्ञानेन्द्रहरूका सरकार
डर छ। पूर्व राजाको खास त्यस्तो राजनीतिक सक्रियता छैन, तर तपाईँहरूलाई डर चाहिँ छ।
होइन, यस्तो हो, पूर्व राजाको सक्रियता छ छैन भन्ने त म अहिले केही कुरा भन्दैन, तर कुरा कहाँ हो भन्नुहुन्छ भने मान्छे वैकल्पिक शक्ति खोजिँदै जाने क्रममा अब एउटा बहसको विषय बनाउँदैछन्। त्यस कारण हामी यही कुरालाई क्लियर पार्न खोज्यौँ। अबको नेतृत्व गर्ने भनेको माओवादीले गर्नुपर्छ, किनभने जसकोसँग विचार छ उही गर्ने।
देखियो नि त, माओवादीका नाममा प्रचण्ड देखियो, बाबुराम देखियो, अनि तपाईँले विकल्प अब गोपाली किराँतीलाई हेरेपछि मात्रै शान्त हुने।
यो त यस्तो हो, अब यसमा यस्तो हो, मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले हेर्ने पात्रमा होइन, विचारमा हो। कसको विचार सही छ, कसको सिद्धान्त सही छ, कसको दृष्टिकोण सही छ। जस्तै तपाईँ अब एउटा सामान्य उदाहरण भनौँ, 30-40 लाख मान्छे विदेशमा पठाएर उद्योग चलाउने किसान मजदुर हुन्, ती विदेशमा गएर नेपालमा रोबोटले समाजवाद ल्याउँछ, चिनले त रोबोट बनाउँदैछ, नेपालमा रोबोटले समाजवाद ल्याउँछ भने भयाभर कि पठाइसकेको छ, अझै पनि पठाउँ, नेकपा सरकारले यही गर्दैछ, सबैलाई विदेश पठाउँ होइन, नेपालमा कोही नराखौँ, अनि समाजवाद आउँदो रहेछ। बुढाबुढी नेपालमा, युवा विदेशमा, पुँजी जति विदेशमा, अनि यहाँ तोत्रो मेसिन यहाँ थोत्रो। अनि अर्को कुरा भयाभरिका तपाईँको उयो तपाईँको हेर्नु न, पार्टी प्रवेश गर्ने बेलामा एकै दिनमा सानेमा पुग्ने, एकै दिनमा प्रेस डाँडा पुग्ने, एकै दिनमा तपाईँको यो धुम्मराई पुग्ने।
सारा एकै ग्रुप पुग्दो रहेछ कि। हो त्यस्तै यिनीहरूले के गरिरहेछ भने अहिले काङ्ग्रेस एमालेहरूले आफूसँग भएका कार्यकर्ताहरू मेरो मसँग छन् भने त्यो रोटेसनमा त्यो कार्यकर्ता घुमिरहेछ।
खैर, तपाईँहरू नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरेर अगाडि बढ्नु भएको छ।
हजुर,
यो पार्टीले अहिलेसम्म निर्वाचन लडेको छैन, अबको निर्वाचनको तपाईँहरू तयारीमा हुनुहुन्छ।
तयारी अवस्थामा छ।
के के गर्नुभयो यो बिचमा?
अब हामीले निर्वाचनको सन्दर्भमा हामीले पहिलो कुरा त अब हामीले यो हाम्रो वैज्ञानिक समाजवाद निर्माणको लागि, स्थापनाको लागि हामी लाग्ने हो, समाजवादी संविधान ल्याउने हो। यो अहिले समाजवाद उन्मुख भनेका छन्, तर पनि केही प्रगतिशील संविधानमा छ, यसलाई पनि हामीले मान्ने हो र वैज्ञानिक समाजवादको दिशामा हामी अगाडि बढ्ने हो। र राजनीतिक हिसाबमा भएको कुकृतिहरू पनि अन्त्य गर्नुपर्छ र देशलाई समृद्धिमा पनि लिनुपर्छ, विकासको बाटोमा पनि लिनुपर्छ। अहिले एउटा हाम्रो बहसको विषय हामीले के गरेका छौँ भने अमेरिकाको, इन्डियाको र चाइनाको भनेअनुसारै हामीले लिनुपर्छ भन्ने छैन। नेपालमा अलिकति फरक ढङ्गको छ, छलफल गरौँ, अलिक बहस गरौँ। जस्तै तपाईँको वैज्ञानिक अहिले हाम्रो चाहिँ जनगणतन्त्र हो हाम्रो दिशा, अहिले जनगणतन्त्र आउने अवस्था छैन। तत्कालको अवस्थामा के गर्ने, तल्लो तलाबाट माथिल्लो तलाबाट जम एकैपल्ट हुँदैन कि बिचमा सिँढी चढेर नै हुन्छ, अर्को तला चढेर। अब हामी कार्यकारी राष्ट्रपति गर्ने, तर प्रदेशको आलोपालोमा राष्ट्रपति गर्ने हो कि कार्यकारी राष्ट्रपति? एउटा प्रदेशले राष्ट्रपति पायो भने अर्को प्रदेशले प्रधानमन्त्री, अर्को प्रदेशले उपराष्ट्रपति, अर्को देश प्रदेशले सभामुख र प्रदेशको आलोपालोमा सात प्रदेशको 35 वर्षमा 100 वर्षमा नगरेको कामहरू गर्न सकिन्छ।
भागभण्डा,
यसको लागि के हो भन्नुहुन्छ भने अहिले एकाधजनाको ठेक्का भइरहेछ र उम्मेदार प्रदेशकै उम्मेदार हुने, भोट देशैभरिले हाल्ने। भोलि सुदूरपश्चिमको मान्छे राष्ट्रपतिको उम्मेदार भयो भने झापा इलामको मान्छे पनि कार्यकर्ता भएर जाओस्, किन पार्टी त सबै ठाउँमा छ।
यो सबै कुराको तारतम्य भनेको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित बनाउनु पर्यो।
हो प्रत्यक्ष निर्वाचित।
यसका लागि नेकपासँग सहकार्य हुन्छ कि हुँदैन?
अब यस्तो हो, नेकपासँग मात्र होइन, यसको लागि जोसुकै पार्टीसँग हामी सहकार्य गर्नुपर्छ। किन भन्दाखेरि पहिलो कुरा त हामीले माओवादी मान्य शक्तिहरूसँग सहकार्य गर्छौँ, त्यसपछि हामी नेकपासँग जान्छौँ, त्यसपछि राष्ट्रवादी शक्तिहरू काङ्ग्रेसहरूसँग पनि हामी मिल्छौँ कुरा, किनभने कुन कुन मुद्दामा मिल्ने भन्ने कुरा कार्यकर्ता एकता भनेको त मुद्दा अनुसारको कुरा हो।
हामी बहसको अन्तिममा छौँ। यहाँले महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कि नेकपा माओवादी केन्द्रको एउटा समूह जो नेपाल कम्युनिस्ट पार्टीका रूपमा अहिले परिणत भइसकेको छ एकता प्रक्रियाका साथ, यद्यपि केही नेताहरू अझै पनि नेकपा माओवादी केन्द्रलाई बिउताएर अगाडि बढिरहनु भएको छ। उहाँहरू किन यसो गर्दै हुनुहुन्छ र नेपालमा कम्युनिस्ट राजनीति कतिको सान्दर्भिक भइरहेको छ र किन यो बेमेलको राजनीतिले निरन्तरता पाइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले यो बहसमा कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकीसँग। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।